हेलो एभ्रिवान, आज चाहिँ हामी टोपी बनाउन सिक्नेछौँ। अनि त्यसको निम्ति चाहिँ मैले लिएको छु, हामीलाई चाहिन्छ धागो। मैले चाहिँ ब्ल्याक कलरमा 100 ग्राम धागो लिएको छु। यो चाहिँ 50-50 ग्रामको हो। अनि हामीलाई चाहिन्छ एउटा हुक। मैले चाहिँ 4 एमएमको हुक लिएको छु। यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ 4 एमएमको हुक छ। अनि हामीलाई चाहिन्छ एउटा टेप मेजर गर्नको निम्ति, नाप्नको निम्ति। त्यस पछाडि हामीलाई चाहिन्छ एउटा सिजर। अब चाहिँ हामी सुरु गर्नेछौँ। अनि पहिले चाहिँ हामीले एउटा स्लिप not बनाउनेछौँ। हजुरहरूलाई जसरी स्लिप not बनाउन सजिलो लाग्छ त्यसरी नै बनाउनु होला। यसरी एउटा स्लिप not बनाउने। अनि अब हामी चाहिँ सुरु गर्नेछौँ। म चाहिँ 56वटा चेन बनाउने छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। यसरी नै हामी 56वटा चेन बनाउँदै जानेछौँ। मैले 56वटा बनाइसकेको छु। अब हामी यसरी गरेर दुईटालाई चाहिँ छोडेर दुईटादेखि मुनिकोमा यहाँनिर एउटा दुईटालाई स्किप गरेर अनि यो तेस्रोमा चाहिँ हामी बुन्नेछौँ। डबल के अरे यसरी हामीले चाहिँ हाफ डबल क्रोसे बनाउनेछौँ। 1, 2, यसरी नै हाफ डबल क्रोसे बनाउँदै बनाउँदै हामी जानेछौँ। यसरी नै हामी बनाउँदै बनाउँदै जानेछौँ। अनि यसरी अब जम्मा हाम्रो 56वटा थियो। 56वटामा हामीले दुईटा स्किप गऱ्यौँ। अनि दुईटा स्किप गरेर अनि 46वटालाई चाहिँ यसरी हामीले डबल क्रोसे बनाउँदै गयौँ। अब आठवटामा चाहिँ, आठवटा चेनमा चाहिँ हामीले सिङ्गल क्रोसे गर्दै हामी जानेछौँ। यसरी। 3, 4, 5, 6, 7 अनि 8। आठवटामा चाहिँ हामीले सिङ्गल क्रुसे गर्ने अनि एउटा चेन बनाउने। अनि एउटा चेन बनाइसकेर यसको पछाडिको भागमा चाहिँ गएर हामीले यो पछाडिको भागबाट चाहिँ फेरि सिङ्गल क्रुसे गर्दै जाने यसरी। 1, 2, 3, 4, 5, 6, 7, 8। अब चाहिँ फेरि पनि हामीले डबल क्रुसे गर्दै जाने। त्यसरी नै ब्याक साइडबाट चाहिँ हामीले डबल क्रुसे गर्ने यसरी। 1। अब यसरी हामी अरू भागमा गर्दै जानेछौँ। 46वटा चाहिँ हामीले यसरी सिङ्गल क्रुसे ए डबल हाफ डबल क्रुसे गर्दै जानेछौँ। यसरी नै यो फ्रन्ट साइडकोमा नभएर, यो यताकोमा नभएर ब्याक साइडमा चाहिँ हामीले गर्दै जानेछौँ। यसरी नै हामी गर्दै जानेछौँ। यो कालो भएर हजुरहरूले अलिकति त्यो मजाले देख्न सक्नु भएन होला। अनि यसरी दुईटा चेन बनाउने। कालो भएर अलिकति तपाईँहरूले देख्नु भएन होला, म यहाँ देखाउने छु। यसरी गरेर अनि यो हाम्रो यस्तो हुन्छ नि त, अनि यस्तो भएकोमा यो अगाडिकोमालाई चाहिँ छोडेर यो पछाडिको भागबाट चाहिँ यसरी हामी डबल क्रुसे गर्दै जानेछौँ। यसरी यसरी डबल क्रुसे गर्दै जानेछौँ। अनि यसरी गरिसकेपछि चाहिँ दुईटा चेन बनाउने, 1 2। डबल क्रुसे हो नि त हाम्रो, हाफ डबल क्रुसे भएको कारणले गर्दा हामीले दुईटा चेन बनाउने। अनि यो चेनलाई चाहिँ गनिँदैन त्यो 46 भित्र, 46 भित्र। अब त्यही यसमै यो चेन एउटा हाफ डबल क्रुसे बनाउने। अब चाहिँ यहाँदेखि सुरु भयो 1 2 3 भन्दै यसरी 1 2 3 यसरी नै हामीले गर्दै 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 जाने हो। यता अगाडिकोलाई नभएर यो पछाडि जुन देखिरहनु भएको छ त्यही भित्र चाहिँ यसरी छिराएर हामीले चाहिँ हाफ डबल क्रुसे गर्दै जानेछौँ। यसरी हाफ डबल क्रुसे गर्दै गर्दै हामी जानेछौँ। अनि यसरी नै गर्दै गर्दै जानु होला हजुरहरूले पनि। अब यसरी दुईटा चेन बनाउने, मैले एउटा अगाडि बनाइसकेको थिएँ, योसँग दुईटा भयो। अब फेरि हामी यसरी नै गर्दै जानेछौँ। यो चाहिँ कालो भएको कारणले गर्दा अलिकति तपाईँहरूले मजाले यसको देख्नु भएन होला, मैले सेतोको बनाएर देखाएँ। हो यसरी नै हामी हाफ डबल क्रुसे प्रत्येकमा गर्दै जाने। अनि आठवटा यहाँ लास्टको आठवटामा चाहिँ यति आठवटामा चाहिँ सिङ्गल क्रुसे गर्दै जाने। अनि यो दुईटा चेनलाई चाहिँ हामी गनिँदैन, यो दुईटा चेन बनाइसकेपछि जुन स्टार्ट गरिन्छ त्योबाट चाहिँ हामी गनिन्छ। यदि हामीले त्यो दुईटा चेनमा पनि बुन्नु थाल्यौँ भने यो फेरि बाङ्गो टिङ्गो ठुलो ठुलो हुँदै जान्छ। त्यही भएर 46 ठ्याक्क 46 46 गर्दै यसरी गर्नुहोला। अनि अब चाहिँ हामी नाप्नेछौँ। अनि हामीलाई चाहिँ चाहिन्छ खासमा 28, तपाईँहरूको टाउको अनुसार पनि हुन्छ हैन। अनि 28 सेन्टिमिटर भयो भने चाहिँ ठ्याक्क एडल्टको निम्ति हाम्रो निम्ति चाहिँ ठिक्क हुन्छ। यहाँ हेर्नु होला 28 सेन्टिमिटर छ। यदि तपाईँहरूको ठुलो टाउको छ भने 29 30सम्म पनि बनाउन सक्नुहुनेछ। अनि कति त हाम्रो यो धागोमा पनि धेरै फरक पर्छ, यदि मोटो धागो छ भने पनि अलिकति ऊ हुन्छ। त्यही भएर त्यो अनुसार विचार गरेर पुऱ्याउनु के अरे बुन्नु होला। यो चाहिँ मेरो ठ्याक्क 28 सेन्टिमिटर छ। यो चाहिँ मैले मेरो लागि बनाएको हो। अनि यसरी नै तपाईहरुले पनि बनाउनु होला। 28 सेन्टिमिटर चाहिँ ठ्याक्क हामी एडल्टको निम्ति चाहिँ, ठुलो मान्छेको निम्ति चाहिँ ठिक्क हुन्छ। यसरी नै गर्दै हजुरहरूले पनि जानुहोला। यसरी नै राउन्ड बनाउँदै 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 हामी जानेछौँ। मैले चाहिँ यहाँ राउन्ड 42 राउन्ड पुऱ्याएको छु। अनि योसँग अब यसरी फेरि एउटा दुईटा चेन बनाएर अनि त्यसमै यसरी यतापट्टि ब्याक साइडमा ब्याक पोस्टमा चाहिँ यसो गरेर हामीले यसरी फेरि बनाउँदै बनाउँदै हामी जानेछौँ। अब म 2 राउन्ड बनाउने छु, जम्मा 44 राउन्ड हुनेछ। यता गएर अर्को आएपछि अनि चाहिँ मेरो टोपी चाहिँ ठिक्कको हुन्छ। यसरी नै तपाईहरुले पनि बुन्दै बुन्दै जानुहोला, यसरी बिस्तारै नै। यो मैले 46वटा डबल क्रोसे बनाइसकेँ। अब चाहिँ हामी सिङ्गल क्रोसे बनाउँदै जानेछौँ। सिङ्गल क्रोसे बनाउँदा पनि यसरी ब्याक साइडबाट है, यसरी अलि मजाले टाइट पाराले गर्नुहोला। यसरी 8वटा चाहिँ मैले सिङ्गल क्रोसे बनाएको छु। अनि एउटा चेन बनाउने, एउटा यसरी त्यस पछाडि फर्काउने, अनि फर्काएर फेरि यसको यतापट्टिको साइडबाट यसरी फेरि बनाउँदै बनाउँदै जाने। सिङ्गल क्रोसे 8वटा सिङ्गल क्रोसे गर्दै गर्दै जाने। मैले 8वटा सिङ्गल क्रोसे बनाएँ। अब चाहिँ हामी यहाँदेखि उता चाहिँ 46वटा हाफ डबल क्रोसे गर्दै जानेछौँ। यो बनाउनु चाहिँ सजिलो पनि छ अनि छिट्टो पनि हुन्छ, किनभने यो हाफ डबल क्रोसे हो। सिङ्गल क्रोसेको चाहिँ अलिकति टाइम लाग्छ। यो बनाउनु चाहिँ एकदम छिटो छ। हामी यहाँसम्म बनाउनेछौँ। अनि टोटल मेरो चाहिँ 44वटा हुनेछ, 44वटा रो। यो अन्तिम राउन्ड पनि मेरो सक्यो। टोटल मैले 44 राउन्ड बनाएँ। 44 राउन्ड भएको छ यहाँनिर। अनि हजुरहरूले यसरी पनि नाप्न सक्नुहुनेछ। मेरो यो गोलाइ चाहिँ कति भएको छ भने हामीले यसरी नाप्दाखेरि 47को मैले बनाएको छु। यदि हजुरहरूलाई अलिकति यो लामो ठुलो चाहिन्छ भने योभन्दा ठुलो पनि बनाउन सक्नुहुनेछ। अनि यसको लम्बाइ चाहिँ छ, हेर्न सक्नुहुनेछ, 28 सेन्टिमिटर छ। अब चाहिँ हामी यसलाई चाहिँ यहाँ यसरी सिलाउनेछौँ। यो चाहिँ मेरो सुल्टो साइड हो। मैले यसरी यसको यहाँनिर गएर छिराएँ हुकलाई, अनि यो भाग मैले लिएँ। अनि यसलाई नै मैले धागो काटेको थिइनँ, सो मैले यसरी गरेँ। यो चाहिँ मेरो सुल्टो भाग हो। अनि अब म चाहिँ यसरी यो तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ, यो यसरी यो र यो भागमा गएर यसरी म सिलाउँदै जानेछु। एक,
11 देखि 12 स्टिचेस चाहिँ यसरी हामीले आउट साइडबाट गऱ्यौँ भने फोल्ड गर्नलाई ठिक्कको बन्नेछ।
लिएछु योमा, अनि फेरि यतापट्टिको यतापट्टिमा अर्को यसो गरेर हामी चाहिँ सिलाउँदै सिलाउँदै जानेछौँ। हजुरहरूले सियो युज गर्न पनि सक्नुहुनेछ ल। सियो तपाईँहरूलाई जे सजिलो लाग्छ त्यसले नै यसरी गर्दै गर्दै जानुहोला। यसको यहाँनिर यसरी छिराउने यहाँ, अनि त्यस पछाडि यतापट्टिको यता अर्को भागमा पछाडिको भागमा यसरी छिराएर गर्नुहोला। मैले यति चाहिँ गरेँ किनभने यो चाहिँ मेरो सुल्टो भाग हो, अनि सुल्टो भागलाई यो हामीलाई चाहिँ यसरी यसरी बनाउन चाहिन्छ, यसरी यहाँनिर यसरी। त्यो भएको कारणले गर्दा मैले यो यसरी फोल्ड गर्नेसम्म चाहिँ सुल्टोबाट सिलाएको छु यहाँ। अनि अब फेरि म एकचोटि सुल्टोबाट सिलाउने छु। अब चाहिँ मेरो यो फोल्ड गर्नेसम्म भयो। यति भएको छ। अनि एउटा म सरी, अनि म अब चाहिँ फोल्ड गर्ने यति भइसकेपछि हामी उल्टोतिर पल्टाउने, यसरी उल्टोपट्टि मैले पल्टाएँ। यो अगाडिको भाग चाहिँ मैले सुल्टोपट्टि गरेर गरेको थिएँ किनभने यो मैले फोल्ड गर्ने ठाउँ बनाएको थिएँ। अब चाहिँ म सुल्टोबाट यसरी नै सरासर सरासर सिलाउँदै जानेछु। यतापट्टिको यो भाग छ, यो दुईटामा यसरी नै हामी सिलाउँदै जानेछौँ। अब चाहिँ यसरी सिलाउँदै हामी यहाँसम्म जानेछौँ। यसरी जोड्दा चाहिँ अलिकति तपाईँहरू होसियार हुनुहोला, किनभने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एउटा लामो अर्को छोटो हुनसक्छ। त्यही भएर यसरी मिलाएर बिस्तारै अब बिस्तारै यताको र यताकोलाई यसरी गरेर तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। अदरवाइज यसरी सिधै छिराएर यसरी गर्नु पनि सक्नुहुनेछ, तर यता मिलाएर यसरी दुईपट्टि नै मिल्ने गरी लामो छोटो नहुने गरी गर्नुहोला बिस्तारै। अनि यदि तपाईँहरूलाई चाहिँ अब सानो बच्चाहरू पनि हो अनि अलिकति टाउको हिसाबले कसलाई अलिकति सानो ठुलो चाहिँ तपाईँहरूले आफ्नै हिसाबले चेन बढाएर घटाएर पनि बनाउन सक्नुहुनेछ है। एकदमै सजिलो छ यो बनाउन चाहिँ। अनि मैले चाहिँ सियो युज गरिनँ, सियोले गर्दा पनि हुन्छ, सियोले गर्नुहोला तपाईँहरूले। मैले चाहिँ यहाँ अहिले क्रुसले नै बनाएर देखाएँ, सियो पनि युज गर्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई नै लामो भाग तानेँ किनभने मैले चाहिँ यहाँ तलबाट सिलाउँदै ल्याएँ नि त, अनि यताबाट सिलाउँदै ल्याएको कारणले गर्दाखेरि चाहिँ अनि यहाँ माथि चाहिँ यसरी मैले यहाँनिर काटेको छु। अब यसलाई नै म सियोमा हालेर म सिलाउने छु। यो तपाईँको दुईटै भाग चाहिँ यसरी मिल्नु पर्यो, यहाँ तलको अनि माथि पनि यसरी बिस्तारै तपाईँहरूले सियोले नै छिराएर दुईपट्टि यसरी सिलाउँदा पनि हुन्छ। अब चाहिँ म यो भागमा आएको छु अनि म चाहिँ यहाँ अलिकति मेरो छोडेछ, यसरी मैले गरेँ। अब चाहिँ म यो माथिको भागलाई यसो गरेर म सिलाउने छु। यसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुनेछ है। यसरी त्यो यो दुलो छ नि जुन तपाईहरुले देख्दै हुनुहुन्छ, त्यस्तोमा यसरी एकैचोटि घुसार्दा पनि हुन्छ, नत्र अलिकति बाक्लो गर्नुहुन्छ भने यसरी यो दुलोको यतापट्टि गर्दा पनि हुन्छ है। यसरी पनि गर्न मिल्छ, जसरी तपाईहरुलाई सजिलो लाग्छ त्यसरी गर्नुहोला। खुसी गयो मेरो यहाँ सियो। यसरी माथि माथिको भागलाई गरेर हामी गर्नेछौँ। यसरी मजाले कसिदिनु होला। मैले यहाँनिर गरेँ अनि गरेर अब चाहिँ यसरी कसिदिने, मजाले कसेर यो अघि नै यतापट्टिको भाग रहेको थियो मैले, अनि यसलाई यसरी मजाले कसिदिने। कसिदिएर अब यसको धागोलाई काटिदिनु होला। अनि हाम्रो क्याप चाहिँ रेडी भयो। क्याप चाहिँ रेडी भएको छ। हेर्न सक्नुहुनेछ। Thank you for watching. Bye.